बिजनेस, शिक्षा र राजनीति। गोर्खा अब हिमाल जस्तै बन्नै पर्छ। कति समयसम्म हामीले अरूको छायामा बाँचिरहनु पर्छ? देशको सिमानामा रगत बगाउने, आत्मसम्मानका लागि जीवन अर्पण गर्ने गोर्खा आज पनि व्यापारमा पछाडि, शिक्षामा उपेक्षित, राजनीतिमा अदृश्य किन? अब चुप बस्ने समय सकियो। अब हाम्रो लक्ष्य हिमाल जस्तै अग्लो बन्नु छ, जसलाई न त आँधीले हल्लाउन सक्छ, न त हेराइले छोट्याउन सक्छ। शिक्षा अब प्रमाणपत्रको कुरा होइन, चेतना र परिवर्तनको अस्त्र हो। गोर्खा युवाले अब डिग्री होइन, दिशा दिने शिक्षा चाहिन्छ। अब हामी आफै स्कुल खोल्ने, विश्वविद्यालय चलाउने तथा बनाउने, ज्ञानको सिंहासनमा बस्नुपर्छ। बिजनेस अब केवल व्यापार होइन, आत्मनिर्भरताको यात्रा हो। अब हामीले अरूको रोजगार खोज्ने होइन, आफ्नो हातमा सम्भावना निर्माण गर्ने समय आएको छ। गोर्खा अब किसान मात्र होइन, उद्योगपति, इनोभेटर, स्टार्टअप लिडर बन्नुपर्दछ। राजनीति अब माग्ने होइन, भाग लिने ठाउँ हो। हाम्रो नीति अरूले बनाएर चलाउने समय गइसकेको छ। अब गाउँदेखि संसदसम्म हामी आफै उठ्नेछौँ। गोर्खाको आवाज अब नीति बन्नेछ। अब हामी न त हेपिन चाहन्छौँ, न त रोकिन। हाम्रो आत्मा हिमाल हो, जसलाई नतमस्तक गराउने शक्ति कसैमा छैन। शिक्षा हाम्रो मार्ग हो, व्यापार हाम्रो पङ्ख र राजनीति हाम्रो सुरक्षा कवच। तीनवटैमा गोर्खा अब हिमाल जस्तै अडिग, उच्च र उज्यालो बन्नु नै पर्छ र यही समय हो, हामीले हाम्रो समयलाई आफै बनाउनै पर्छ। धन्यवाद।